नमस्कार, बागमती समाचारमा स्वागत छ। म दीपा कर्ण। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीद्वारा मन्त्रीहरूसँग कार्यसम्पादन सम्झौता, युगान्तकारी काम गर्न निर्देशन, गरिबीको दुष्चक्रबाट मुलुकलाई बाहिर ल्याउने दावी। प्रधानमन्त्रीमाथि खन्निए प्रतिपक्षी, ओलीको हावादारी गफले देशलाई बर्बाद बनाएको प्रचण्डको आरोप, गृहमन्त्रीले न्यायपालिका प्रभावित पारेको रास्वपाको जिकिर। मल खरिद गर्न पर्याप्त बजेट नभएको कृषि मन्त्रीको प्रष्टीकरण, 6 लाख टन मल आपूर्ति गर्न 44 अर्ब चाहिने जिकिर, कोलकातामा मल रोकिँदा नेपालमा अभाव भएको दावी। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी समकक्षी पुटिन बीच भेटवार्ता हुँदै युक्रेन युद्ध मात्रै नभई बृहत्तर सुरक्षा एजेन्डामा छलफल हुने दावी, व्यापारिक सम्बन्ध विस्तारमा पनि जोड। र एन्फा महिला लिग छनौटमा सङ्कटा र छहारीको सुखद सुरुवात, आज राप्ती एफसी र आरएस रिसोर्ट तथा बुटवल र लम्की भिड्दै। बागमती समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीसँग मन्त्रीहरूले कार्यसम्पादन सम्झौता गर्नुभएको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्रीहरूले कार्यसम्पादन सम्झौता गर्नुभएको हो। चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उप प्रधानमन्त्रीद्वय, मन्त्रीहरू र मुख्य सचिवबीच कार्यसम्पादन सम्झौता भएको हो। मन्त्रालयगत वार्षिक प्रगति समीक्षाका साथै आगामी कार्यक्रमको कार्यसम्पादन सम्झौतामा हस्ताक्षर भई आदान प्रदान भएको छ। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्यसम्पादन सम्झौता गरेपछि मन्त्रीहरूले सम्बन्धित सचिवहरूसँग कार्यसम्पादन सम्झौता गर्नुपर्नेछ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न थालिएको पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्न कार्यसम्पादन सम्झौताको अभ्यास प्रधानमन्त्री ओलीको विगतको कार्यकालमा आरम्भ गरिएको थियो। तर गत वर्ष गरेको सम्झौता अनुसार काम नभएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। सरकारमाथि प्रतिपक्ष दलका नेताहरू खन्निएका छन्। बुधबार प्रतिपक्ष दललाई विभिन्न आरोप लगाउँदै संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले कटाक्ष गरेका थिए। तर बिहिबार प्रतिपक्ष दलका नेताहरूले प्रधानमन्त्रीले हावादारी गफ गर्दा देश बर्बाद भएको आरोप लगाएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार प्रतिनिधि सभाको बैठकमा प्रतिपक्ष दलमाथि गरेको कटाक्षको विरोध भएको छ। बिहिबार संसद बैठकमा नेताहरूले प्रधानमन्त्री ओलीले सरकारको काम कारबाही मात्र होइन, केही तथ्याङ्क समेत झुटो दिएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीले हावादारी गफले देश बर्बाद भएको आरोप लगाए। उनले प्रधानमन्त्रीले धरातल छोडेर हावादारी गफ दिएको भन्दै आफू किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट रंगशाला निर्माण कार्य नियालिरहेको र आफूले सदनमा बोलेको भन्दा फरक नरहेको दावी गरे।
हावा गफ दिँदा त जे बोले पनि हुन्छ, यथार्थ धरातलमा के छ भन्ने कुरा जनतालाई थाहा छ। उहाँ धरातल छोडेर चाहिँ एउटा हावादारी गफमा जानुभएको छ। देश त्यसले गर्दा नै बर्बाद भयो।
होइन, टियु हेर्न जाँदा हुन्छ भनेर भन्नुभयो यहाँले पनि केही समय अगाडि त्यो प्रश्न उठाउनु भएको थियो।
टियु मैले हेरिराखेकै छु, टियु हेरिराखेकै छु। मैले जे बोलेको थिएँ सदनबाट त्यो सही थियो। उहाँले त्यसलाई मात्र इस्यु बनाउनु भएको छ, बेठिक छ।
त्यस्तै बैठकमा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्रीलाई एकपछि अर्को प्रश्न गर्दै सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाए। उनले आर्थिक वर्ष 2081-82 मा साना सहकारी बचतकर्तालाई 5 लाख रुपियाँ फिर्ता गर्ने प्रचण्ड नेतृत्वको सरकारको नीति समेत कार्यान्वयन नगरिएको बताए। रिक्सा, सैलुन, चटपटे व्यवसाय सञ्चालन गरेका बचतकर्ताको फिर्ता गर्नु पर्दैन, उनको प्रश्न छ।
रिक्सा चलाएर, सैलुन चलाएर, चटपटे बेचेर या साना किसान पसलेवाला, साना किराना पसलेवाला या गृहिणीहरूका साना बचतहरू फिर्ता गर्नु पर्दैन। मिटर ब्याज पीडितहरूका लागि प्रचण्ड सरकारले अघि सारेको न्यायिक छानबिन र कारवाही प्रक्रिया किन रोकियो?
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले गृहमन्त्री रमेश लेखकले न्यायालयमाथि हस्तक्षेप गरेको गम्भीर आरोप लगाइन्। उनले गृहमन्त्री लेखकले न्यायालयमा हस्तक्षेप गर्न खोजेको बारे पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सार्वजनिक अभिव्यक्ति दिइसकेको उल्लेख गरिन्।
रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको मुद्दा पेशी चढेको दिन गृहमन्त्रीकै कार्यकक्षमा न्याय परिषदमा परेको उजुरी तयार परिएको र सो उजुरीको प्रतिलिपि सचिवालयबाट पठाइएको समाचार सार्वजनिक भएको दावी गरिन्।
गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्। अनि उजुरीको कपी उहाँकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय?
स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले देशलाई नेता, बिचौलिया र सरकारका निजामती कर्मचारीले लुटेको आरोप लगाए। उनले एमबीबीएस पढ्न कम्तीमा 5.5 वर्ष लाग्ने र बीए पढ्न 4 वर्ष लाग्ने उदाहरण दिँदै दुवै पेसाका व्यक्तिको तलब समान हुनु न्यायोचित नभएको टिप्पणी गरे। उनले कंग्रेस नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आरजू राणालाई भाउजूको संज्ञा दिँदै उनका देवरहरूका रूपमा महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा चित्रित गरे।
भाउजूको दुईटा देवरको नजिकको मान्छे डाक्टर रमेश कोइराला राजीनामा गरेर भाग्या छ। भाउजूको देवरहरूलाई म जहिले पनि खोज्छु, उहाँको तिलिस्मे, किनकि मिडिया काङ्ग्रेसबाट नै स्वास्थ्य मन्त्री बन्नुभएको छ। रमेश कोइराला नियुक्ति नपाइकन पैसाको बिटोमा काङ्ग्रेसको भागबाट नियुक्ति पाएको कारणले उनीहरू देश छोडेर पलायन हुँदैछ। डाक्टर रमेश कोइराला जो गङ्गालाल हस्पिटलको डाक्टर हुनुहुन्थ्यो।
प्रतिपक्षले विभिन्न आरोप लगाउँदा सत्तारूढ नेकपा एमालेकी सचेतक सुनिता बरालले नीति निर्माण र विकास निर्माणका विषयमा दलहरूबीच सहकार्य र गम्भीर संवाद आवश्यक रहेको बताइन्। समृद्ध नेपालको परिकल्पना पूरा गर्न दलगत विवादभन्दा साझा मुद्दामा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ।
पक्ष प्रतिपक्ष मात्रै भइरहने हो भने हामीले अपेक्षा गरेको समृद्ध नेपालको परिकल्पना पुरा हुन सक्छ। यो हामी सबैको दायित्व होइन। हामी विभिन्न क्षेत्रबाट समुदाय र समूहबाट निर्वाचित भएका हौँला, तर आफ्ना क्षेत्रका नागरिकहरूको प्रश्नको जवाफदेहिताका लागि र सम्पूर्ण देशको संविधान र कानुनको जवाफदेहिताका लागि कम्तीमा साझा विषयमा एकीकृत भएर अगाडि बढ्ने कुरामा पनि सम्मानित सदन मार्फत ध्यानाकर्षण हुनुपर्छ र यस्ता विषयमा गम्भीर भएर हाम्रा संवादहरू हुनुपर्ने कुरामा मैले विशेष जोड दिन चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले कुलिङ अफ पिरियड व्यवस्थामाथि छेडखानी गर्नेलाई कानूनी कारबाहीमा ल्याउन माग गरे। उनले भिजिट भिजा दुरुपयोगबारे सरकारले कुनै चासो नदेखाएको आरोप लगाए।
यो अहिले संसदीय समितिको छानबिन पछाडि जुन प्रकरणहरू जुन अगाडि आए, जुन निर्णयहरू अगाडि आए, त्यस्ता सम्मानज्यूहरूबाट हुने थुप्रै निर्णयहरूमा यदि त्यसमा त्यस्तै खालका नियतवश केही कुराको प्रलोभनमा गरिएका कुराहरू भएमा नैतिकताको आधारले निर्णय राजीनामा दिएर मात्रै पुग्ने हो कि होइन?
बिहिबार पनि रासपा र राप्रपाले भिजिट भिजाको कुरा उठाउँदै प्रतिनिधि सभा बैठक बहिष्कार गरेका थिए। सधैँ सत्ता र प्रतिपक्ष सांसदहरूको एकले अर्कालाई आरोप लगाउँदै आरोप प्रत्यारोप चलिरहेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले चालु आर्थिक वर्षमा 6 लाख टन मात्र आपूर्ति गर्ने सरकारको योजना रहेको जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सभाको आकस्मिक र शून्य समयमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री अधिकारीले वार्षिक मलको माग 13 लाख टन भए पनि चालु आर्थिक वर्षमा मलका लागि उपलब्ध बजेटले माग धान्न नसकिने बताउनुभयो। युरिया मलमा 82%, डिएपीमा 64% र पोटास मलमा 49% सम्म अनुदान दिइएका कारण पर्याप्त मात्रामा मल आयात गर्न कठिनाई भइरहेको उहाँको भनाइ छ।
हाल वार्षिक मलको माग करिब 13 लाख टन रहेको मन्त्रालयको प्रक्षेपण रहेको छ। चालु आर्थिक वर्षमा 6 लाख टन आपूर्ति गर्ने सरकारको योजना छ। मलमा अत्यधिक अनुदान रहेको कारण पनि उपलब्ध बजेटले माग सम्बोधन गर्ने गरी मल ल्याउन सकिएको छैन।
मन्त्री अधिकारीले खरिद गरी ल्याइने 90% मल वैज्ञानिक आधारमा बढी खपत हुने क्षेत्रहरूमा प्रदेश सरकार मार्फत वितरण गर्ने व्यवस्था मिलाइएको बताउनु भएको थियो।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारले पूर्वाधार निर्माणमा ठूलो स्रोत जुटाउन खोजिरहेको बताउनु भएको छ। बिहिबार अर्थ समितिको बैठकमा वैकल्पिक विकास वित्त परिचालन सम्बन्धमा बनेको विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले वैकल्पिक वित्त कोष मार्फत स्रोत जुटाउनका लागि कानूनका लागि प्रस्ताव गरिएको बताउनुभयो। सरकारले पूर्वाधारका लागि स्रोत जुटाउन चाहिरहेको छ, लगानीकर्ताले ग्यारेन्टी खोजिरहेको उहाँको भनाइ छ।
हामीले चाहिँ स्रोत पूर्वाधार निर्माणमा स्रोत जुटाउन चाहिरहेका छौँ, लगानीकर्ताले ग्यारेन्टी खोज्छ। अनि कस्तो आयोजनामा ग्यारेन्टी गर्ने, कस्तोमा नगर्ने, सोभरेन ग्यारेन्टीको प्रश्न। त्यस कारणले यो विधेयकको क्रक्स हो यो निश्चित रूपमा।
पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले अब विदेशी नागरिकलाई पनि सरकारी नियुक्ति दिनुपर्ने बताउनुभयो। उहाँले विदेशी नागरिक वा पीआर लिएर विदेशमा बसेको नेपाली नेपालमै आएर नेतृत्व सम्हाल्न खोज्छ भने त्यस्तालाई सरकारले नियुक्ति गर्नुपर्ने बताउनुभयो।
सिइओको सवालमा डिबी यो के अरे ग्रिन कार्ड लिएको या नल्याए पनि नभनौँ र विदेशी नागरिक हो वा होइन भन्ने पनि नभनौँ। नेपाली पनि हुनसक्छ, विदेशमा बसेको चाहिँ ग्रिन कार्ड लिएको नेपाली पनि हुनसक्छ या विदेशी नागरिक पनि हुनसक्छ। यो सिओ हो के सिओ।
महतले वैकल्पिक वित्त कोष व्यवस्थापन गर्नका लागि नियुक्त हुने सीईओ देश विदेश बुझेको हुनुपर्ने बताउनुभयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC Nepal परियोजना अन्तर्गत 15.45 करोड डलर बराबरको दुईवटा प्रसारण लाइन निर्माणका लागि ठेक्का सम्झौता भएको छ। एमसीए नेपालले प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय बोलपत्र प्रक्रियाबाट रातमाटे नयाँ दमोली प्रसारण लाइनको निर्माण सम्झौता एन्जेलिक स्किपर संयुक्त उपक्रम र नयाँ दमोली नयाँ बुटवल प्रसारण लाइन निर्माण सम्झौता बाइबा सोलार संयुक्त उपक्रमसँग गरेको हो। अर्थ मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, एमसीसीका कार्यवाहक उपाध्यक्ष, एमसीसी आवासीय राष्ट्रिय नियोगका प्रतिनिधिहरू, अमेरिकी दूतावासका अधिकारीहरूको उपस्थितिमा एमसीए नेपालका कार्यकारी निर्देशक खड्ग बहादुर विष्ट र दुई कम्पनीका प्रतिनिधिहरूले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। यसका लागि संयुक्त लागत 15.45 करोड अमेरिकी डलर रहेका यी सम्झौता अन्तर्गत 180 किलोमिटर लामो 400 किमी प्रसारण लाइनहरूको डिजाइन, स्थापना, परीक्षण र सञ्चालन लगायतका काम गरिनेछन्। जनता समाजवादी पार्टी र राष्ट्रिय मुक्ति पार्टी नेपाल बीच कार्यगत एकता गर्ने सहमति भएको छ। बिहिबार काठमाडौँमा दुवै पार्टीले कार्यगत एकताको पत्रमा सहमति जनाएका हुन्। जसपाको तर्फबाट अध्यक्ष अशोक राई र राष्ट्रिय मुक्ति पार्टी नेपालको तर्फबाट अध्यक्ष राजेन्द्र महतोले सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। कार्यगत एकतापछि पनि अन्य कुनै दलसँग छुट्टै सहकार्य, कार्यगत एकता, मोर्चा निर्माण वा दल एकता गर्नलाई यो कार्यगत एकता बाधक नहुने बताइएको छ। अध्यक्ष राजेन्द्र महतोले एकल नस्लीय शासन प्रवृत्तिका कारण लोकतान्त्रिक व्यवस्था सबै नागरिकको बन्न नसकेको टिप्पणी गर्नुभयो। लोकतन्त्र स्थापना भएको 35 वर्ष पुग्दा समेत नागरिकले आफ्नो अधिकार पाउन नसकेको उहाँको भनाइ छ।
तर आश्चर्य तब लाग्छ जब यो देशमा लोकतन्त्र आयो। 46 सालपछि त लोकतन्त्र आएको नि देशमा। यो लोकतन्त्र हाम्रो आफ्नै शासन भने होइन, लोकतन्त्रदेखि लिएर गणतन्त्रसम्म यो 35 वर्षदेखि यो देशमा लोकतन्त्र हो। त यो लोकतन्त्रमा किन पाएन हामीले आफ्नो अधिकार, आफ्नो पहिचान किन पाएन हो?
जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले संघीयता, लोकतन्त्र र गणतन्त्र अझै खतरामुक्त भई नसकेको बताउनुभयो। उहाँले गणतन्त्रमाथि धावा बोल्ने प्रवृत्तिको अन्त्य गर्दै व्यवस्थाको सुदृढीकरणका लागि आवश्यक सुधारका कामहरू गर्न जरुरी रहेको बताउनुभयो।
व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नका निम्ति काम गर्ने पार्टीहरूको निम्ति प्राप्त उपलब्धिलाई सुरक्षा गर्ने, थप उपलब्धिलाई प्राप्त गर्नको निम्ति सङ्घर्ष गर्ने, यो बाटो नै सही बाटो हो।
उहाँले सबै समुदायलाई लोकतान्त्रिक अभ्यासमा सहभागी गराउँदै वर्तमान व्यवस्था र संघीयतालाई सुरक्षित गर्नुपर्नेमा जोड दिनुभएको थियो।
गृहमन्त्री रमेश लेखकले नेपालको संविधानले दोहोरो नागरिकताको परिकल्पना नगरेको स्पष्ट पार्नु भएको छ। गोर्खा भर्तीका सन्तानले नेपालको नागरिकता पनि वंशजको आधारमा पाउनुपर्ने भन्दै माग गरेका छन्, तर सरकारले भने दुई देशको नागरिकता दिन नसकिने बताउँदै आएको छ। विधान व्यवस्थापन समितिको बिहिबारको बैठकमा गृहमन्त्री लेखकले कुनै नेपाली नागरिक विदेशका नागरिकता प्राप्त गरेको छ भने नेपालको नागरिकता स्वतः समाप्त हुने बताउनुभयो।
यदि कुनै नेपाली नागरिक विदेशको नागरिकता प्राप्त गरेको छ भने नेपालको नागरिकता स्वतः समाप्त हुन्छ है भन्यो, नम्बर 1 अहिलेको ऐनले। र अर्को कुरा के भन्यो भने यदि नेपाली नागरिकले विदेशको नागरिकता लिइसकेको छ र पुनः नेपालको नागरिकता लिन चाहन्छ भने जुन देशको नागरिकता लिएको छ त्यो देशको नागरिकता छोडेर त्यो डोकुमेन्ट छोडेको डोकुमेन्ट ल्याएर नेपालमा दर्ता गर्यो भने त्यसै दिनदेखि नेपालको नागरिकता कायम हुन्छ।
उहाँले आमाको नामबाट सरल रूपले नागरिकता पाओस् भन्ने उद्देश्य सरकारको रहेको बताउनु भएको थियो। रक्षा मन्त्री मानवीर राईले 2083 भित्रै काठमाडौँ तराई मधेस द्रुतमार्गको काम सकिनेमा आशंका व्यक्त गर्नुभएको छ। बिहिबार सिंहदरबारमा रक्षा मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयन प्रगति अवस्था समस्या समाधानको लागि भएका प्रयासबारे संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा छलफल भएको हो। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री राईले अहिले सरकार फास्ट ट्र्याकमा केन्द्रित रहेको र नेपालमा अन्तर्राष्ट्रिय स्तरको बाटो बनिरहेको बताउनुभयो। उहाँले 2083 सम्म बन्छ भन्ने विश्वास नलागेको तर मेलम्चीको जस्तो लामो समय नलाग्ने बताउनुभयो।
छिमेकी देश चाइना लगायतका देशहरूमा हेरौँ, जमिनहरू निजी हुँदैनन्, सरकारी हुन्छन्। त्यसैले डिजाइन सर्वे गर्न कुनै ठाउँ अप्ठ्यारा बाधा आन्दोलनहरू हुँदो रहेनछ। तर काम गर्दै जाँदा मान्यज्यूहरूले पनि अनुगमन गरेर भन्नुभएको छ, हुँदो रहेछ है हाम्रो देशमा पनि सुरुङ मार्ग पनि हुँदो रहेछ, बाटो पनि राम्रो हुँदो रहेछ, पुलहरू चाहिँ धरहराभन्दा चाहिँ अग्ला अग्ला पुलहरू पनि बनिरहेका छन्।
प्रधान सेनापति अशोक राज सिगदेलले काठमाडौँ तराई मधेस द्रुतमार्गको काम समयमै सक्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले 2083 को चैतसम्म सक्नुपर्ने दायित्व रहेको र अझै पनि काम सक्ने विश्वास रहेको बताउनुभयो। उहाँले अब बनाउनु पर्ने कामहरू छिटो सकिने किसिमका रहेकाले द्रुत गतिमा काम अघि बढ्ने बताउनुभयो।
यसबारेमा हाम्रो भनाइ र सोचाइ के छ भनेदेखि समयमा सक्नुपर्छ। 83 चैत अन्तिमसम्ममा सक्नुपर्ने हामीलाई दायित्व छ। त्यो सक्नलाई हामी प्रतिबद्ध पनि छौँ। जुन अहिले करिब करिब 83% सकिसकेको छ, 42 पोइन्ट के अरे 43%, 42.96%मा छ।
प्रधान सेनापति सिगदेलले फास्ट ट्र्याक बाहेकका अन्य योजनाहरू खोकनामा नआउने ग्यारेन्टी भए धेरै बाधा स्थानीयहरूमा नहुने बताउनुभयो। नेपाल सद्भावना पार्टीलाई पुनर्गठन गरिएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पार्टीका अध्यक्ष अनिल कुमार झाले पार्टी पुनर्गठित गरी अघि बढेको बताउनु भएको हो। बुधबार मात्रै पार्टीको पुनर्गठनलाई निर्वाचन आयोगले स्वीकृति दिएको बताउनुभयो। आफ्नो पुरानो सैद्धान्तिक प्रतिबद्धता पूरा गर्ने गरी अघि बढ्ने बताउनुभयो। पार्टीले मधेस आन्दोलनका शहीदहरूको प्रतिमा स्थापना र सम्मान गर्नमा भइरहेको अशोभनीय र अमर्यादित कार्यको भर्त्सना गरेको छ। उहाँले मधेस आन्दोलनका शहीदहरूको अन्य आन्दोलनका शहीद सरह सम्मान स्थापित गराउन पार्टी प्रतिबद्ध रहेको बताउनुभयो।
त्यसरी विक्रम सम्वत 2040 सालमा स्थापित नेपाल सद्भावना परिषदको 42 वर्षको यात्रा र नेपाल सद्भावना पार्टीको 36 वर्षको यात्रा पार गर्दै नेपाल सद्भावना पार्टीको वर्तमान स्वरूप पुनः ग्रहण गर्दासम्म गरिएका सबै प्रकारका अग्रगामी कार्यहरूको यो पार्टी स्वामित्व ग्रहण गर्दछ।
पार्टीले हाल मधेसमा देखिएको मधेसमा भूमिगत जलको कमीप्रति गम्भीर हुन पनि आग्रह गरेको छ। एकल महिला वृद्धवृद्धाको जीवनयापन, आत्मसम्मान एवं स्वास्थ्य उपचारको जिम्मेवारी राज्यले लिनुपर्ने माग उसले गरेको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
प्रधानमन्त्री ओलीद्वारा मन्त्रीहरूसँग कार्यसम्पादन सम्झौता, युगान्तकारी काम गर्न निर्देशन, गरिबीको दुष्चक्रबाट मुलुकलाई बाहिर ल्याउने दावी। प्रधानमन्त्रीमाथि खन्निए प्रतिपक्षी, ओलीको हावादारी गफले देशलाई बर्बाद बनाएको प्रचण्डको आरोप, गृहमन्त्रीले न्यायपालिका प्रभावित पारेको रास्वपाको जिकिर। मल खरिद गर्न पर्याप्त बजेट नभएको कृषि मन्त्रीको स्पष्टीकरण, 6 लाख टन मल आपूर्ति गर्न 44 अर्ब चाहिने जिकिर, कोलकातामा मल रोकिँदा नेपालमा अभाव भएको दावी। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी समकक्षी पुटिन बीच भेटवार्ता हुँदै युक्रेन युद्ध मात्रै नभई बृहत्तर सुरक्षा एजेन्डामा छलफल हुने दावी, व्यापारिक सम्बन्ध विस्तारमा पनि जोड। र एन्फा महिला लिग छनौटमा सङ्कटा र छहारीको सुखद सुरुवात, आज राप्ती एफसी र आरएस रिसोर्ट तथा बुटवल र लम्की भेट्दै।